नमस्कार सम्पूर्णमा। आज अप्रिल 4 र अप्रिल 4मा चाहिँ मार्केट 34 अङ्कले घटेर 2704.8 बिन्दुमा गएर मार्केट क्लोज भएको छ। र आजको मार्केट दिवसमा हामीले कुरा गर्छौँ भनेदेखि मार्केट खुले लगत्तै एउटा सेलिङ देखिए पश्चात आज दिनभरि ओभरअलमा मार्केट दिनभरि नै घटेर बन्द भएको छ। र त्यसै गरी मार्केटमा आज पनि हामीले एउटा प्यानिक सेलिङ नै देखिन्थ्यो र मार्केटमा एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ अझै पनि रहिरहेको छ। र आजको मार्केटमा कुनै पनि समयमा मार्केटले एउटा हाई बनाउन नपाउँदै एउटा सेलरहरू आइसके पश्चात चाहिँ सेलरले एकदम डोमिनेट गरेको मार्केट चाहिँ हामीले देखिन्थ्यो। र आजको भोल्युम चाहिँ 4 अर्बको आएको छ र मार्केट झर्दै गर्दा भोल्युम घटेको छ। यो चाहिँ हाम्रो लागि केही पोजिटिभ कुरा चाहिँ हुनसक्छ, तर भोल्युम घट्दैमा चाहिँ मार्केट अब घट्न बन्द हुन्छ भन्ने चाहिँ हुँदैन। हामीले त्यो विषयमा चाहिँ यसभन्दा पहिलेको एउटा भिडियोमा डिस्कस पनि गरेका थियौँ। र त्यसै गरी मार्केटमा अझै पनि एउटा बायर्सहरू अट्र्याक्ट भइसकेका छैनन् भन्ने चाहिँ मार्केटले देखाइरहेको छ। र आज एउटा रिभर्सल हुनुपर्ने चान्स थियो, तर त्यो चाहिँ आज इन्भ्यालिड भएको छ। र आज यसरी मार्केट यति ठुलो अङ्कले घट्नु चाहिँ हाम्रो लागि एकदम नेगेटिभ कुरा चाहिँ हुनेछ। र टेक्निकल्ली हेर्छौँ भने पनि हामीले हिजोको लोलाई आजको क्यान्डलले ब्रेक गरेको छ। यो चाहिँ हाम्रो लागि एकदमै नेगेटिभ कुरा हो। र मार्केट अझै पनि यो ट्रेन्ड लाइन ब्रेक गरेर तल आउन सक्ने चाहिँ हामीले अब अनुमान गर्न सकिन्छ। मलाई पर्सनल्ली चाहिँ के लागेको थियो भने यो लेभलमा मार्केट केही माथि यो क्यान्डल अनुसार चाहिँ अब यो क्यान्डलभन्दा माथि आजको क्यान्डल बन्यो भने चाहिँ मार्केट केही माथि हामीले देख्न सकिने मलाई पर्सनल्ली चाहिँ लागेको थियो, तर मार्केटले त्यो कुरालाई आजै इन्भ्यालिड गरेको छ। र हामीले पहिलेदेखि नै मार्केट यो स्विङमा नै हामीले यो राइज जाँदै गर्दा चाहिँ मार्केट सस्टेन हुन सक्दैन, मार्केट तल नै आउने हो, यो लोवर हाई बनाउन सक्ने चान्स हाई छ भन्ने कुरा गरेका थियौँ। र क्यास म्यानेज पनि हामीले त्यसै गरी नै गरेका थियौँ र हजुरलाई पनि त्यसै गरी नै क्यास म्यानेज गर्न हामीले सजेस्ट गरेका थियौँ। हजुरहरूले पनि हाम्रो भिडियो पहिलेदेखि हेरिराख्नु भएको छ भने चाहिँ क्यास म्यानेजले एकदम ध्यानमा राख्नु भएको छ होला भन्ने हाम्रो एक्सपेक्ट रहेको छ। सो हामी एकदम धेरै क्यासमा चाहिँ छौँ, तर क्यास इन्जेक्ट गर्नलाई चाहिँ मार्केटले डिरेक्सन दिइरहेको छैन। हामीले यसभन्दा अघिल्लो ट्रेडिङ डेमा चाहिँ पिसिआइएलमा चाहिँ थोरै रिस्क लिएको थियौँ, तर त्यो रिस्क चाहिँ रिस्की नै भयो। अब त्यो चाहिँ अझै स्टप लस चाहिँ गरेका छैनौँ, तर त्यसमा चाहिँ स्टप लस गर्नुपर्ने चाहिँ अवस्था आउन सक्ने हामीले देखिरहेका छौँ। नभए चाहिँ हामी कुनै पनि पोजिसन इनमा चाहिँ छैनौँ। र हामीलाई म पर्सनल्ली होपफुल चाहिँ केमा थिएँ भने यो लो ब्रेक गर्दैन र यो लेभलमा केही साइडवेज बस्छ अथवा यो हाई माथि बस्छ भने चाहिँ एउटा सानो भए पनि पुल ब्याक मार्केटमा आउन सक्छ भन्ने मलाई पर्सनल्ली लागेको थियो। तर मार्केट चाहिँ आज त्यसलाई इन्भ्यालिड गरेर तल नै गएर क्लोज भएको छ। त्यस कारणले चाहिँ अझै म जति नेगेटिभ थिएँ नि त्योभन्दा चाहिँ फेरि अझै पनि झन् मार्केटले नेगेटिभ साइड चाहिँ आज देखाएको छ। र यो भएपछि चाहिँ मलाई पर्सनल्ली के लाग्छ भने यो ट्रेन्ड लाइनमा एउटा रियाक्ट गरे पनि एउटा पुल ब्याक यो ट्रेन्ड लाइनबाट पनि आउन नसक्ने चाहिँ मैले सम्भावना देखिरहेको छु। म्याक्सिमम् सम्भावना चाहिँ यो ट्रेन्ड लाइन पनि रेस्पेक्ट नगर्ने मैले देखिरहेको छु। र यदि यो गऱ्यो भने पनि धेरै माथि चाहिँ जाँदैन, त्यो टाइममा चाहिँ थोरै माथि गएर फेरि तल नै आउने देखिरहेको छु। मैले ओभरअलमा चाहिँ मार्केट अब केही तल नै आएर एउटा पुल ब्याक आउन सक्ने देखिरहेको छु। यो 2640-50तिरको लेभल अथवा यही लेभलबाट चाहिँ मार्केटमा एउटा पुल ब्याक आउन सक्ने र फेरि अझै पनि मार्केट मैले माथि नै जान्छ भनेर भन्न चाहिँ सकिरहेको छैन। र मार्केट अल्टिमेटम फेरि अझै केही तल आउने चाहिँ मैले देखिरहेको छु। नर्मल्ली 2600को लेभलमा चाहिँ मार्केट आउन सक्ने सम्भावना मैले यो लेभलबाट नै राइज जाँदै गर्दा र यो माथि पुगेर हामीले क्यास म्यानेज गर्दै गर्दा पनि हजुरहरूलाई भिडियो बनाएर मैले राखेको थिएँ। र हजुरहरूलाई त्यो कुरा चाहिँ विश्वास लाग्दैन भने चाहिँ पहिले मेरो सुरु सुरुको भिडियोहरू गएर चेक पनि गर्न सक्नुहुनेछ। र मार्केट अझै यो लेभलमा एउटा रेस्पेक्ट गर्न सक्ने लेभल चाहिँ हो, तर त्यो लेभलमा चाहिँ मार्केटको कन्डिसन हेर्दा चाहिँ खासै ठुलो एउटा रियाक्सन चाहिँ देखिन्छ जस्तो मलाई लागिरहेको छैन। त्यसैले हजुरहरूले पनि क्यास म्यानेजलाई एकदम फोकस गर्नुहोला र एकदम थोरै क्यासमा हुनुहुन्छ भने चाहिँ एकदम आत्तिहालेर इन्जेक्ट गर्नु चाहिँ अहिले तपाईँहरूलाई एकदम ठुलो घाटा चाहिँ हुन सक्ने सम्भावना देखिरहेको छ। र हामीले 15 मिनट्सको चार्टमा हेर्छौँ भने पनि मार्केट एउटा केही तल नै आइरहेको देखिन्छ र अझै पनि यो लेभलबाट यो लेभल 2670 भन्दा थोरै तल मार्केट आएर चाहिँ फेरि एउटा माथि पुल ब्याक जान सक्ने चाहिँ हामीले देखिरहेका छौँ। र यो लेभलबाट केही यो 2670को लाइनलाई ब्रेक गरेर चाहिँ मार्केट बल्ल एउटा स्विङ जान सक्ने हामीले देखिरहेका छौँ। अब मार्केटले के गर्छ चाहिँ त्यो अब मार्केटको कुरा भयो, हामीले जस्ट प्रेडिक्ट गरेको मात्रै हो। र मार्केट हामीले भनेअनुसार भन्दा छुट्टै डिरेक्सन दिन्छ भने चाहिँ एउटा मार्केटमा छुट्टै लय आउँछ भने भोल्युम पनि त्यसै अनुसारको आउँछ भने चाहिँ हामीले प्लान चेन्ज पनि गर्न सक्यौँ। र अहिलेसम्मको मार्केटको कन्डिसन हेर्दा चाहिँ हामीले ओभरअलमा मार्केटको कन्डिसन यही नै देखिरहेको छौँ। र हजुरहरूले मैले कुनै नेगेटिभ सेन्टिमेन्ट बनाउन यो भिडियो बनाएको होइन, जस्ट मैले कसरी मार्केटलाई हेरिरहेको छु भन्ने चाहिँ कुरा हजुरहरूलाई देखाउन मात्र खोजिरहेको हो। त्यसैले हजुरहरूले भिडियो हेर्दै गर्दा आफ्नो डिसिजन आफैले लिनुहोला र यो भिडियो एउटा जस्ट एजुकेसनल पर्पजका लागि मात्रै लिइदिनु होला भन्ने मैले आशा राखेको छु। र हजुरहरूसँग कुनै क्वेरिज कुनै क्वेसन छ भने चाहिँ हजुरहरूले भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ र आगामी भिडियोमा चाहिँ मैले हजुरहरूको क्वेसनको रिप्लाई दिने प्रयास गर्नेछु भन्दै आजको भिडियो यति नै बनाउन चाहेँ। अरू खासै यसभन्दा धेरै केही इन्क्लुड गर्नुपर्ने चाहिँ आजको भिडियोमा मलाई खासै भए जस्तो लाग्दैन। त्यसैले यहाँसम्म भिडियो हेर्नुभएको छ भने चाहिँ मेरो लागि एउटा हौसलाको लागि भए पनि एउटा भिडियोमा लाइक गरिदिनु होला र हाम्रो यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ भन्दै आजको भिडियो यति नै बनाउन चाहेँ। हस्, धन्यवाद।